Fuck China, fuck India. ए गजडी लाज लाग्दैन? तिम्रै स्वर्णिमले भने त, मिडियाले भने त तिनीहरूलाई कारबाही गर्न। हामीले त सुनेको कुरा, अध्ययन गरेर भनेको कुरा यत्र महिनासम्म सबैले गजडी भनिरहेछ। श्री 5 नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेव सरकारको 25औं शुभ जन्मोत्सवको पावन घडीमा नवयुवराज सरकारको सुस्वास्थ्य, दीर्घ जीवन र यो देशको अराजकतामा गएको राजनीतिलाई यो देशको राष्ट्रिय एकताको मियो भएर छिटोभन्दा छिटो सबै जात सबै धर्मका नेपालीलाई एकै सूत्रमा बाँध्ने शक्ति पशुपतिनाथ, बुद्धनाथ अनि स्वयम्भूनाथ र हाम्रो अन्नपूर्ण माताले सबै देवी देवताले प्रदान गरून् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो दाजुभाइ दिदीबहिनीहरू, यो त रह्यो महाराधिराज सरकारको बर्थडेको शुभकामना। अब अहिले देशमा भएका व्यथिति र विसङ्गतिका कुरा पनि गर्नै पर्छ। म नेपाली जनताको कर खाएर हिजो कोठामा बसेर स्ट्याटस लेखेर सिंहदरबार जलाइदिन्छु भन्ने अहिलेको नेपालको उनकै अर्थमन्त्रीले भनेको गजडी प्रधानमन्त्री बालेन शाहज्यूलाई भन्न चाहन्छु, उनकै पार्टीभित्र यस्ता कुरा आइरहेछन्, मैले भने होइन मिडियामा कुरा पनि आइरहेछन्। प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, सुनसरीमा कहाँबाट घटना घट्यो, कसले घटायो? त्यहाँ चाहिँ नेपाली मुस्लिम अथवा चाहिँ नेपाली सनातनी हो अथवा रोहिङ्ग्या हो अथवा चाहिँ आरएसएसका दलाल हुन्? बालेन सरकारलाई थाहा छ? बालेन सरकार फिल्डमा जानुपर्छ कि पर्दैन? यत्र नेपाली जनता मरिराखेका छन्, घर घरमा लट्ठा लिएर लखटिराखेका छन्। सुनसरी घटनामा अहिलेको घन्टे सरकार मुग्धसर भएर बसेको मुर्दाबाद भन्न चाहन्छु। घन्टे सरकार, जनता मार्न मिल्छ? जनता मार्न मिल्छ? हँ? यो किन भयो थाहा छ? केही दिन अगाडि हर्क साङपाङ जानकी मन्दिर, सीता जानकी मन्दिर ढोक्न गए जनकपुरमा। उनी त नेता हुन्, उनीहरूको नेताको कुनै धर्म हुँदैन। ए आरएसएसका दलालहरू, लाज लाग्दैन तपाईँहरूलाई? नेताको धर्म त सबै धर्म सबै जनता बराबर हो। तपाईँ पनि नेता, राजनेता, उनलाई पास्टरको उपमा दियौ त। खै पास्टर? हर्क साङपाङ पास्टर हो? पास्टर भए पनि के भयो त? एउटा धर्मको पास्टर उदाहरणका लागि फेरि होइनन्। तपाईँले जानकी मन्दिरमा दर्शन गर्न नदिने षड्यन्त्र कसले राजनीति गर्यो? घन्टे सरकारले गर्यो कि भारतका आरएसएसले गर्यो? यो पत्ता लगाउने कि नलाउने हो बालेन सरकारले? हँ? यो पत्ता लगाऊ। किन हर्क साङपाङलाई त्यहाँबाट लखटियो? अहिले सुनसरीमा किन फेरि घटना दोहोरिराखेको छ? घन्टे सरकार किन सिंहदरबार र बालुवाटारमा जनताको रगत पसिनामा रमाइराखेको छ? लाज लाग्दैन तिमीलाई यत्र जनता मर्दा? हँ? सुनसरीमा घटना भइरहेछ, त्यहाँ चाहिँ एउटा हिन्दू भन्छ, हिन्दू त हामी पनि सनातनी हो, हामी सनातनी मान्छौँ, हामी अन्नपूर्णलाई पूजा गर्छौँ, हामी बुद्धनाथलाई पूजा, पशुपतिलाई पूजा गर्छौँ, हामी देउतालाई पूजा गर्छौँ, हामी जिउँदी देउता के अरे कुमारीलाई पूजा गर्छौँ, हामी जिउँदा देवी देउतालाई शुद्ध पूजा गर्छौँ। ए घन्टे सरकार, तिमीलाई थाहा छैन? सुन, हिजोसम्म, हिजो अस्तिसम्म राजाका पालासम्म भनौँ, नेपालका मुस्लिमहरू, राष्ट्रवादी मुस्लिमहरू अनि नेपालका सनातनी धर्मावलम्बीहरू त एकै ठाउँमा बसिराखेका थिए। मुस्लिमको चाडपर्वमा बकरिदमा मुस्लिमको त्यो प्रसादी हुन्छ नि, त्यो हामी सनातनीले खान्थ्यौँ, मस्जिदमा पनि जान्थ्यौँ, अहिले पनि गइरहेछौँ हामी त है। अनि सनातनीका धर्म संस्कृतिका बेलाका हाम्रा प्रसादीहरू मुस्लिमले पनि खान्थे। ए घन्टे, तिमीहरू कहाँ छौ? आँखा कान कहाँ राखेका छौ? के गाँजाकै मातमा यो देश चलेको हो त? के स्ट्याटसकै भरमा यो देश चलाइएको हो त? के 76 जना युवाको रगतमा प्रधानमन्त्री गृहमन्त्री हुने रहर मात्रै हो त? ए दलालहरू, लाज लाग्दैन? हँ? सुनसरीमा किन यो आगो दन्किराखेको छ? कसले दन्काइराखेको छ? भन्नलाई सजिलो छ। कसैले हर्क साङपाङलाई समाउनु पर्छ भन्छ, कसैले रुबिना खातुनलाई समाउनु पर्छ। ए घन्टे, लाज लाग्दैन? फिल्डमा जाऊ, त्यहाँ आरएसएसका दलाल पहेला हालेका आरएसएसका दलाललाई पक्रेर ल्याऊ। यो देशका सनातनीलाई किन लखर्दैछन्? यो देशका सनातनी जनतालाई किन मारिँदैछ? यो राजनीति हो, यो राजनीति हो। यो घन्टे सरकारभित्र पनि दालमा कुछ काला है। बालेनलाई फालेर अर्को ल्याउनका लागि पनि हुन सक्छ है। छानबिन गर त।
शरणार्थीलाई बास किन दियो हिजोसम्म अहिलेसम्म? त्यो शरणार्थीको एकीकरण गर। कहाँ कहाँ शरणार्थीहरू छन्? आरएसएसका शरणार्थी कति छन्? रोहिङ्ग्या शरणार्थी कति छन्? म्यानमारका शरणार्थी कति छन्? भनौँ न विभिन्न द्वन्द्व भएका देशका नेपालमा भागेर आएका शरणार्थी कति छन्? यो सरकारसँग यिनीहरूको डाटा छ? तिमीहरूको ल्याकत छ डाटा लिने? दलालहरू लाल लाग्दैन। म यसैले भन्दैछु यो घन्टे सरकार असफल हो। घन्टे सरकार आएको 3 महिना बल्ल पुग्यो। 3 महिनामा यहाँ चाहिँ घटनै घटनाले बितिरहेछ साथीहरू। जनता मरेकै मरेका छन्। सिंहदरबार खरानी बनाएर, हाम्रो इतिहास ध्वस्त बनाएर, होइन 76 जनाको रगतमा होली खेलेर, हाम्रा हजारौँ हजार युवा युवतीका रगतमा होली खेलेर अहिले पनि अपाङ्ग छन्। यिनीहरू प्रधानमन्त्री गृहमन्त्री त भए, कोही पानी बाँडेर गृहमन्त्री भए, कोही स्ट्याटस लेखेर प्रधानमन्त्री भए, तर नेपालको गति कता गयो? नेपालका जनताको स्थिति कहाँसम्म पुग्यो थाहा छ? हिजो घन्टेहरू भन्थे, तपाईँहरूलाई थाहा छ कि छैन? ऋण लिए हो, लिएका थिए पुराना चोरहरूले, नलिएका होइनन्। अहिलेका घन्टे बनाउँदाहरूले 4 महिनामा त पुरानाका भन्दा चौबार ऋण लिएर देश चलाउने बालेन सरकार मुर्दाबाद। ए दलाल, लाज लाग्दैन तिमीलाई? युवाको यत्रो रगत खाएर भएन? तिमीहरूले त हिजो भन्थ्यौ त भ्रष्टाचारलाई कारबाही गर्छु, गर्यौ? हिजोका सिंहदरबार र बालुवाटार लुट्ने, भुटानी शरणार्थी बनाएर खाने, बालुवाटारको ललिता निवास जग्गा बेचेर खाने, आइल निगमका पैसा खाने, एनसेलका पैसा खाने, यी सबै यति यति भ्रष्टाचारका श्रृङ्खला छन्। यी सबै पैसा भ्रष्टाचार गरेका सबै दलका मान्छेलाई कारबाही गर्यौ त? गर्यौ? गर्न सक्यौ? यहाँ कमिसनको खेल छ साथीहरू। तपाईँलाई थाहा छ 6 करोड लिइरहेछन् रे। एउटा व्यक्तिलाई समाउने अनि त्यसको फाइलमा अरबौँ घोटाला छ, त्यसबाट आधी आधी पैसा भाग लाएर आधी त्यो कुख्यात भ्रष्टाचारीलाई, आधी नयाँ दलका दलाल भ्रष्टाचारीलाई बाँडचुँड हुँदैछ अरे साथीहरू। अनि यसरी परिवर्तन हुन्छ? के भनेका थियो हिजो? अहिले विदेशी ऋण लिनु पर्थ्यो? 45-46 सालदेखि यताका उच्च पदस्थ कर्मचारी र राजनीति गर्नेहरूका सम्पत्ति छानबिन गरेको भए, बालेनको सम्पत्ति छानबिन गरेको भए, सुदन गुरुङको सम्पत्ति छानबिन गरेको भए, सोनिम वाग्लेको सम्पत्ति छानबिन गरेको भए, लगायतका एकदम रीतका अहिलेका नयाँ संसद र अहिलेका मन्त्री र पुराना चोरहरूको सम्पत्ति छानबिन गरेको भए यो कहाँबाट आयो? स्रोत के हो? होइन? ए बाबा, 25 वर्षमा तपाईँको घरमा 2 किलो सुन, कसैलाई 2 किलो चामल खाने छैन। नेपालको स्थिति त्यो हो नि। तिम्रो घरमा 2 किलो सुन कहाँबाट आयो? तिम्रो बुवा सुब्बा सरोको मान्छेले 2 किलो किन्ने पैसा कहाँबाट ल्यायो सुन ल भन्नुहोस् त? त्यत्रो चाँदी कहाँबाट आयो? देशैभरि जग्गा कहाँबाट आयो? हो भनेपछि दालमा कुछ काला त छ। अनि अहिलेको घन्टे सरकारले के भन्नु थाहा छ? पुरानालाई नि कारबाही गर्छु भने अहिले केही गरेको छैन, माखो मारेन। अनि अहिलेका बालबाला प्रधानमन्त्री मन्त्री संसदको सम्पत्ति छानबिन गर्न मिल्दैन रे, नगर्ने रे, नगर्ने। राजसभाका संसद र मन्त्रीको सम्पत्ति छानबिन नहुने, अनि अरूको चाहिँ गर्ने भने अरूको नि कमिसन खेल्छ भनेपछि यिनीहरूले पनि केही लोचारपाटो लाउँदैन साथीहरू। यिनीहरू आउनुभन्दा आएपछि सुगमवासी बस्तीलाई उठाएर अहिले पानीको तालमा डुबाएको छ। अनि यहाँ चाहिँ लाइन बेला बेला झ्याप झ्याप काटिन्छ। अहिले यिनीहरूको विकास हिजो कुलमान हुँदा 24 घन्टा बत्ती दिन्थे, यही विद्युत प्राधिकरण यही सिस्टम हो, यही लाइन हो होइन। 24 घन्टा बत्ती दिन्थे, 24 पानी पनि मान्छेलाई मेलम्ची आइरहेको थियो हिजो अस्तिसम्म। अहिले घन्टे सरकार आउने बित्तिकै पानीमा कमिसन होला सायद, बत्तीमा होला सायद, बत्ती झ्याप झ्याप जान्छ, थाहा छ कि छैन? बत्ती गइरहेछ। यही बत्ती त फाइदा गरेको थियो त कुलमानले, यही बत्तीको, यही बत्ती 24 घन्टा दिइरहेको थियो। अनि विद्युत प्राधिकरणलाई ऋणबाट उम्काएको थियो र फाइदा पनि गरिरहेको थियो, करोडौँ करोड पैसा विद्युत प्राधिकरण। भनेपछि काम गर्ने मान्छे र गफ गर्ने मान्छे यति फरक हुन्छ साथीहरू। यिनीहरूको गफको भरमा हामी बस्ने हो भने त हेर्नुहोस् त, यिनीहरूले कस्ता कस्ता गफ दिएका थिए। हिजो मेयर हुँदा हाम्रो बालेनजी कस्तो गफ दिन्थ्यो, ए fuck America, fuck China, fuck India, ए गजडी लाल लाग्दैन तिम्रै स्वर्णिमले भने त, मिडियाले भने त, तिनीहरूलाई कारबाही गर्न हामीले त सुनेको कुरा, अध्ययन गरेर भनेको कुरा यत्र महिनासम्म सबैले गजडी भनिरहेछन् त, के हो, हो कि होइन गजडी? जनतालाई बताइदिनु पर्यो नि त छर्लङ्ग, जनताले भन्न पायो, अधिकार छ। अनि तिमी कुन मातमा यो देश चलाइरहेछौ? सक्दैनौ, सक्दैनौ बालेन, सक्दैनौ सुदन गुरुङ, राजीनामा देऊ।
राजीनामा देऊ। जिएनजीलाई जेल हाल्ने तिमीहरूलाई चाहिँ तिमीहरूको हैसियत कहाँबाट आयो? जुन जिएनजीले 23 भदौ र 24 भदौ स्कुल ड्रेसमा जिएनजी भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए, आफ्नै दाजुभाइ प्रहरीलाई मार्न लाउने त तिमीहरूका आयातित नागरिक थिए। त्यही भएर टिओबी ग्रुप भनेका छन्, त्यही भएर घन्टे ग्याङ भनेका छन्, त्यही भएर खरानी ग्याङ भनेका छन्, त्यही भएर अमेरिकन युथ काउन्सिल ग्याङ भनेका छन्, त्यही भएर बर्बरा फाउन्डेसन ग्याङ भनेका छन्। अहिलेको नयाँ सरकारमा 5-6वटा ग्याङ छन्, थाहा छ? घन्टे gang, Kharani gang, TOB gang, American youth council gang, Barbara foundation gang. हेर्नु त ग्याङै ग्याङ। यो ग्याङले नेपालको लागि काम गर्छ? गर्छ। हिजो हाम्रा स्कुले भाइ बहिनीलाई उचाल्यो स्टाटस लेखेर, मर्न बाध्य बनायो, तर मरे हाम्रा 76 जना भाइ बहिनी, घाइते भए हजारौँ, आमाका कोख रित्तिए। अहिले गणेश नेपालीको आमाको कोख रित्तियो खान नपाएर, यो घन्टे सरकार आएपछि काम गर्न नपाएर हो कि होइन? जनताले काम गरेर खाने वातावरण छ? सबै चिजमा कर बढाएको छ, जनतालाई रोजगार छैन। 100 दिनमा विदेश गएका युवालाई फ्री टिकटमा यो देशमा ल्याएर रोजगार दिन्छु भन्थ्यो। 100 दिनमा युवालाई ल्याउने होइन, यहाँ धेरै मान्छे मारिसकेको छ घन्टे सरकारले। सुनसरीमा पनि मारेकै हो, अहिलेसम्म व्यवस्था छ होइन? त्यो सुकुम्बासी बस्ती चाहिँ उडाउँदाखेरि मान्छे मरे, यो पनि मारेकै हो। अनि गणेश नेपाली पनि खान 1000 रुपियाँ तिनीहरूसँग मरेकै हो, मारेकै जस्तो हो। भनेपछि यो घन्टे सरकारले त झन् युवालाई त अहिले जनतालाई झन् मार्दैछ, हो कि होइन? यो हत्यारा हो कि होइन भन्नुहोस् त साथीहरू। यसले बेलैमा बेलैमा कुनै पनि मुद्दालाई चाहिँ एड्रेस गर्न सक्यो? सकेको छैन। अहिले सिधै भन्ने हो भने नेपाल गृहयुद्धको मैदानमा पुगिसकेको छ। हामीले त हिजोदेखि भन्दै आएका थियौँ, लास्टमा तिम्रा पश्चिमा शक्तिले, हामीले यो 12, 14, 15 वर्षदेखि बोलेको कुरा हो, पश्चिमाले लास्टमा नेपालमा गर्दा गर्दा राजनीति दललाई फेल गराउँछ, यी चोर दलाल आफ्नालाई अदालत युज गर्छ, त्यसपछि सेना गर्छ, सेनालाई फेल गराउँछ, सेना फेल भयो भने डाइरेक्ट सेना आउँछ, अमेरिकन सेना। अब डाइरेक्ट अमेरिकन सेना आउनलाई त यो देश गृहयुद्धमा जानु पर्यो। लास्टमा धर्म र जातमा गृहयुद्ध गराउँछ भनेको थियौँ। सुनसरीबाट र जनकपुरबाट गृहयुद्धको बिउ रोपिँदैछ। ए घन्टे सरकार खबरदार, यो देशमा विदेशी सेना झार्ने कसैले कुचेष्टा राख्यो भने नेपाली जनताले गोर्खे खुकुरीले छप्काउनु नपर्ला। हे दलालहरू होसियार, नेपाली जनता चलाक छ। म सनातनी हिन्दू मान्नेहरू भनौँ, अहिले हिन्दू भन्छन् यो आयती शब्द हो, सनातनी धर्म संस्कृति मान्नेहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा मुस्लिम नेपालका मुस्लिमहरूलाई आग्रह गर्न चाहन्छु, सुनसरीको घटनालाई मत्थर पारिदिनुहोस्। यो राजनीति हो, यो राजनीति हो। जसलाई हिन्दूको खोल ओढाएर अगाडि बढाउँदैछन् नि, कसैले तिमीलाई निर्देशन त दिएको होला, त्यो निर्देशन दिनेको घाँटी समातेर त्यसलाई एउटा रुखमा बाँध्नुहोस् सनातन धर्मका साथीहरू। र जसले मुस्लिम उचालेको छ नि, यदि उचालेको छ भने त्यो उचाल्ने जुन मान्छे छ त्यसलाई नै घाँटी समातेर रुखमा बाँधेर सुकाउनुहोस् साथीहरू। यो जनता लड्ने होइन, यो विदेशीले खेलेको खेल हो, यो राजनीति हो, यो विदेशी र स्वदेशी दलालहरूको राजनीति हो। यहाँ जनता अब धर्म र जातको नाउँमा मारेर यहाँ को आउँछ अब थाहा छ? एसपीपी पास गर्छन्, एसपीपी पास गरेर अमेरिकन सेना आउँछन् यहाँ, अनि अमेरिकाको एउटा स्टेट बनाउँछन्, अमेरिकाको एउटा राज्य नेपाल बनाउने हो नेपालीहरू। तपाईँ तयार हुनुहुन्छ? हो, अहिलेको घन्टे सरकार बनाउन तयार भएर आएको, यसले सम्झौता गरेको छ, यसमा दुई मत छैन। यो जिएनजी आन्दोलन आएको थियो साथीहरू। यस कारणले अब पुराना नयाँ भित्रका राष्ट्रवादी राजासँग मिलेर सबैले राष्ट्रिय एकताको लागि हामीले एकता गर्ने बेला आएको छ। यदि गरेन भने अब जात र धर्मको लडाइँ निश्चित छ। जात र धर्मको लडाइँ भयो भने नेपाल सिद्धिन्छ, नेपाल सिद्धिन्छ। अब सुनसरीको घटना कति कोट्यायो भन्नु होला, हेर्नुहोस् त, त्यहाँ प्रहरीहरूलाई पनि आछु आछु बनाएको छ। सेना रोडमा कर्फ्यू लाउँदा पनि जनताले टेरेका छैनन्। त्यहाँ घर घरमा लखटेको हामीले भिडियो हेरेका छौँ। सनातनी भन्नेले मुस्लिम लखट्ने, मुस्लिम भन्नेले हिन्दू भन्नेलाई लखट्ने, यो के हो? के रमिता हो? यो बालुवाटार र सिंहदरबारको गद्दारहरू के हेरेर बसिराखेको छ? ए गद्दारहरू, तिमीलाई लाज लाग्दैन? यस्तो एकचोटि भुस्सा काण्ड भएको थियो होइन रौतहटमा, उहिले त्यति बेला पनि यो प्रजातन्त्र भन्नेहरूले आए त्यति चोर थिए नि यी काङ्ग्रेस एमाले भने, तिनीहरूको राजनीति थियो त्यहाँ। त्यहाँ पनि मुस्लिम र हिन्दूलाई लडाएको थियो, सनातनीलाई। त्यो कति गाउँ जलायो, कति सम्पत्ति नोक्सान भयो है। अनि त्यहाँ राजा महेन्द्र आफै सवारी भएर त्यो भुसा काण्डलाई मत्थर बनाउने काम राजाबाट भएको थियो। ए दलालहरू, एक घन्टेका नाइके रवि लामिछाने जान सक्छ सुनसरी? बालेन शाह जान सक्छ सुनसरी? जाऊ त त्यो आगोको भुभुना तिमीलाई जलाउँछन्, त्यहाँ जलाउँछन्, याद राख। त्यहाँ अहिलेको राष्ट्रपति बनाउँदो त्यो चुकबाजे जान सक्छ? चुकबाजेको ताकत र ल्याकत छ? ए चुके बाजे सुनसरीको घटनामा गएर उभ्यौ त, मुस्लिम र हिन्दू नेपाली हुन् नलड नलड भनेर उभ्यौ त, जाऊ त चोकमा, सक्छौ? तिम्रो ताकत छ? सक्दैनौ। हो, त्यहाँ राजाको कुनै अहिले पनि सदस्य युवराजी हिमानी, युवराज पारस सरकार, नवयुवराज हृदय सरकार अथवा राजा शिवराज ज्ञानेन्द्र सरकार, सरकारहरूको राजाको एउटा पनि मेम्बर सदस्य अहिले सुनसरी उभियो भने त्यहाँका हिन्दू भनेर आरएसएसबाट बिचरा आरएसएसले प्रयोग गरेका नेपालीहरू भनौँ, तिनीहरू पनि ब्याग राजाको जय भन्छ भन्दैन। यो मेरो चुनौती हो घन्टे सरकार, तिमीहरूलाई चुनौती हो यो, तिमीहरूलाई लाज लाग्दैन? हो, राजा भनेको त्यस्तो शक्ति हो। राजा त अभिभावक हो नि त सबैको। अब घन्टे पार्टीको सभापति गयो भने काङ्ग्रेस, एमाले, माओवादी, तराईवादीले त्यहाँ लखर्छ, त्यही उसमा चाहिँ लखर्छ, न्युमा राजनीति गर्छ होइन। शेर गगन थापा गयो भने एमालेहरू, माओवादीहरू, घन्टेहरूले त्यही न्युमा लखर्छ घुसेर। भनेपछि नेता भनेको डिभाइड एन्ड रुल र खाने हो, जनता मार्ने हो, घाइते बनाउने हो, विदेशीलाई मुलुक बुझाउने हो, विदेशीलाई नागरिकता दिने हो, खाने मात्रै हो क्या, केही दिनेवाला छैन, जनता मार्ने हो। अहिले पनि त्यो दुईटा धर्मको लडाइँमा जति दुईटा मान्छे कति मरे अनि घाइते भइरहेछ, त्यत्रो नोक्सान भइरहेछ, फाइदा कसलाई भयो थाहा छ? त्यो राजनीति गर्नेलाई भइरहेछ, त्यो राजनीति गर्नेलाई भएर त्यो आरएसएसलाई थाहा होला, त्यो रोहिङ्ग्यालाई भन्नु जसले उचालेको छ त्यसलाई थाहा होला, त्यसले पदका लागि गर्यो। भनेपछि यो राज्य कहाँ छ दाजुभाइ दिदीबहिनीहरू? यो राज्य किन निरीह भयो? यो राज्य किन असक्षम भयो? यो राज्य चलाउने कुख्यात डाकाहरू किन असक्षम भयो? भन्नुको अर्थ डलरमा बिकेर, आइसीमा बिकेर, डलरको खेतीले नेपालको राजनीति अहिलेसम्म जति चलाइरहेछन् नि, यो बन्द गर खबरदार दलालहरू। नेपालका अब अहिले फेरि च्यालेन्ज के छ थाहा छ मिडियामा? तिमीहरूले हामीलाई हिन्दूमा गणना नगर भनिरहेछ एक थरी। हामी मूलवासी र मुस्लिमहरू धेरै छौँ, तिमीहरू जुन हिन्दू भन्छौ नि तिमीहरू 13% छौ भनिरहेछ। अब जस्तालाई त्यस्तै ढिँडालाई निस्तै त गर्नै पर्ला होइन? अनि चाहिँ 13% भनेछ, अनि 13% र अरू मान्छे लड्यो भने सक्छ त? यो किन डिभाइड गर्यो? यो किन डिभाइड गर्यो? कसले डिभाइड गर्दैछ यो राजनीति? अब तिम्रा चाहिँ घर घरमा गएर, तिमीहरूका घर घरमा गएर जसरी अहिले घर घरमा लखटिरहेछ नि लट्ठोले, अब काठमाडौँका यी भाडा खान पल्केका मोटाएका मान्छेलाई अमेरिकन सेना आउँछन् अनि घर घरमा यहाँ हिन्दू र मुस्लिमको नाममा, इसाईको नाममा, बौद्धिस्टको नाममा दलाई लामाका मान्छेहरू, टिओबीका मान्छेहरू घुसेर सर्वप्रथम काठमाडौँका नेवारका घर ध्वस्त गराउने काम गर्छन्। खबरदार, सचेत हौ, सचेत हौ, बेलैमा सचेत हौ। राजा बिनाको नेपाल रहँदैन, मासु भात खाइँदैन साथीहरू, होइन? हिन्दू भन्न पाइँदैन होला, मुस्लिम भन्न पाइँदैन। राजाको पालामा मुस्लिम पनि भन्न पाइएको थियो। जामेर कश्मीरीमा राजाको दरबार अगाडि थियो कि थिएन? विभेद थियो, धर्ममा टोलेन्स थियो होइन, धर्ममा सहिष्णुता थियो। अनि बुद्धका गुम्बा पनि थिए, हाम्रा कुनै इसाईका चर्च पनि थिए, कालो पुल त पहिलादेखि थियो त। हामीमा विभेद थिएन के? हामीमा विविधतामा एकता भनेको राजै हो के साथीहरू। तपाईँ जतिसुकै इतिहास खोतल्नुहोस्, वर्तमान हेर्नुहोस्, विगत हेर्नुहोस्, राजा बिनाको मुलुक रहँदैन है। राजा बिनाको हामी नेपाल रहनै सक्दैन। न बाहुनको अस्तित्व रहन्छ, न छेत्रीको हुन्छ, न मङ्गोलको रहन्छ, न जनजाति राई लिम्बू तामाङ गुरुङ मगर कसैको थारू कसैको रहँदैन। विदेशीले त समाजका अगुवालाई किन्ने हो, अगुवा मार्फत अरू भेडा जस्ता जनतालाई प्रयोग गर्ने हो, गरेर मार्ने हो, घाइते बनाउने, आफ्नो दुनो सोझाउने, यति हो काम। अहिले त्यही भइरहेछ। त्यसैले सुनसरीको घटनालाई राज्यले बडो गहिरो अध्ययन गरेर यदि बालेन शाहले सक्छ भने मत्थर पार, होइन भने बालेन शाह 24 घन्टाभित्र राजीनामा देऊ, तिम्रो ताकत छैन देश चलाउने। देख्यो पारा, देख्यो साथी, देख्यो। नियुक्ति मान्यो पुरानाको भन्दा आफ्नै गोजीको हालिरह अघि कुरा आइसक्यो। कुनै ठाउँमा पनि पुरानाको भन्दा काम अर्को फरक ढङ्गबाट छैन। आफ्नै कार्यकर्ता, आफ्नै अङ्कल आन्टी सबै नियुक्ति भइरहेछ, जनतालाई सबै थाहा छ।
ब्रान्डेड मान्छे ल्याउनु भएको थियो, त्यो झोले होइन ब्रान्डेड। अहिलेको सरकारले ब्रान्डका खोजेछ, आफ्नै ब्रान्डका के 4-5 ग्रुपका। हिजोकाले झोले खोज्थे, अहिलेकाले आफ्नै ब्रान्डको खोज, फरक यति हो। जनतालाई झुक्क्याउने काम हो। विकास सामाजिक यो मोबाइलमा भएको छ, विकासमा मोबाइलमा प्रयोग गरेर ए यो गरे त्यो गरे भनेर एआईबाट पुरा बोल्ने काम विकासका कुरा गरेछौँ। काम जिरो भएको छैन, ल जिरो भएको छैन, देश सघाउने काम भएको छ। खबरदार, राजा र सबै शक्तिको बिचमा राष्ट्रिय सहमति गर्यो भने यो यावत समस्या, अमेरिका आफ्नो ठाउँमा बस्छ, भारत आफ्नो ठाउँमा बस्छ, छिमेकी राष्ट्र हाम्रो, चाइना आफ्नो ठाउँमा बस्छ, दलाई लामा सलबलाउँदैन। दलाई लामाको जन्मदिन यहाँ मनायो, अब दलाई लामाको कुन्नी के कार्यक्रम यहाँ प्रशिक्षण कार्यक्रम रे हुँदैछ। चाइनाले हेर्दैन, चाइनाले बम बसाउला, अमेरिका लड्छ, नेपाल ध्वस्त हुन्छ। होसियार नेपाली जनता होसियार भन्न चाहन्छु। म काङ्ग्रेस, म एमाले, म माओवादी, म फलानु पार्टी, म घन्टे पार्टी भनेर यत्रा नाक बनाएर जनता नबस्नुहोस्। त्यो नाकमा अब विदेशका बम र बुट चाहिँ पर्नेवाला छन्, यो पार्न दिनु हुँदैन। छोटो नाक पनि नेपाली हो, लामो भएको नाक पनि हामी नेपाली हौँ, मिलेर बस्नुपर्छ। हामी हिजो पनि मिलेर बसेका थियौँ, आज नि बस्ने, भोलि पनि बस्नका लागि। राजा बिनाको मुलुक रहँदैन, राजा बिनाको सिंहदरबार बालुवाटार सुरक्षित रहँदैन, नेपाल सुरक्षित रहँदैन, नेपालीको भविष्य सुरक्षित हुँदैन भन्ने यहाँहरूसँग आग्रह गर्दै नवयुवराज हृदयेन्द्र सरकारको फेरि पनि जन्मोत्सवको यो घडीमा शुभकामना व्यक्त गर्दै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई तन्त्र आएपछि जति यो ज्यान त ठुलो गरिएको छ, अब सुरक्षाकर्मीले पनि यिनीहरूको गार्ड भएर बस्नुभन्दा यिनीहरूका पाता कसेर लात्ता हान्ने दिन पनि आउँदैछ, तयार भएर बस्नु भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। उहाँहरू नेपाली हो, नेपालीको लागि हो। उहाँहरूलाई जति अहिले अवहेलना गरिएको छ नि, बेला बेलाको आन्दोलनमा यो ज्यान थुरो भएको छ नि, हो, यसको पनि हिसाब किताब हामी नेपाली जनता लिनुपर्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।